कांग्रेसले साउन 11 गते जारी गरेको प्रेस विज्ञप्ति मार्फत क्रियाशील सदस्यता अद्यावधिकको अन्तिम मिति साउन 14 गते तोकेको थियो। तर त्यही दिन सदस्यता व्यवस्थापन समितिको नयाँ बैठक वा औपचारिक निर्णय सार्वजनिक नगरी अर्को सर्कुलर जारी गर्दै साउन 24 गतेसम्म विवरण केन्द्रमा पठाउन निर्देशन दिएको थियो। सर्कुलरमा प्राविधिक समस्या समाधान, छुटेका सदस्य समेट्ने र विवरण सच्याउने प्रयोजनका लागि समय थपिएको उल्लेख भए पनि निर्णयको आधार र मिति खुलाइएको छैन। यसले सदस्यता प्रक्रिया र आगामी महाधिवेशनको निष्पक्षतामाथि प्रश्न उठाएको छ। आन्तरिक विवादका कारण होइन, प्राविधिक तथा प्रक्रियागत काम बाँकी रहेकाले सदस्यता अद्यावधिकको समय थपिएको कांग्रेस प्रवक्ता देवराज चालिसेले बताएका छन्।
सदस्यता व्यवस्थापन समितिले आफ्नो व्यवस्थापन गर्ने विधि र प्रक्रिया उसले बैठक बस्दै तय गर्दै जान्छ र त्यसलाई पार्टीको सबै इकाइ, व्यक्ति, संस्थाहरूले त्यसलाई कोअपरेट गर्दै गएको स्थिति हो। लगभग लगभग मेरो चाहिँ सूचनामा यो अन्तिम अवस्थामा पुगिसकेको छ, सबै चिजहरू कम्प्लिट भइसकेको छ र केही त्यसलाई चाहिँ डाटा टेबलमा गर्ने र प्रोसेसिङको कामहरू बाँकी होला। यो डिजिटलाइज फर्ममा लगेको हुनाले त्यसलाई प्रोसेसिङको केही कामहरू बाँकी होला। त्यो कम्प्लिट हुने बित्तिकै हामीलाई अधिवेशनको प्रारम्भ गर्न केही चिजले रोक्दैन। अब त्यो यदि एउटै मात्रै कारणले अधिवेशनको मिति सर्ने यदि कुनै त्यस्तो अवस्था अन्यथा आएन भने, अब अन्यथा भनेको के हो भने वार्ता संवादको मितिबाट सहमतिबाट कहिले कहिले अब पार्टीको तयारीको कारणले होइन, व्यवस्थापनका कारणले होइन, राजनीतिक कारणले यदि त्यस्तो अवस्था यदि नेताहरूले माग गर्नुभयो, संवादको कुराकानीको माध्यमबाट परिस्थिति आयो भने त्यो अर्को कुरा हो, होइन भने तोकिएको क्यालेन्डरभित्र अगाडि बढ्ने प्रक्रिया स्वाभाविक रूपमा गइरहेको छ।
यता कांग्रेसको विशेष महाधिवेशनबाट बनेको नेतृत्वलाई निर्वाचन आयोगले दिएको मान्यता सम्बन्धी विवादमा सर्वोच्च अदालतले पुनरावलोकनको अनुमति दिएको छ। प्रधान न्यायाधीश मनोज कुमार शर्मा सहितको इजलासले सुनुवाईको अधिकार र प्राकृतिक न्याय सम्बन्धी स्थापित नजिरका आधारमा अघिल्लो फैसला पुनः परीक्षण गर्नुपर्ने आदेश दिएको हो। यता प्रवक्ता चालिसेले पार्टीभित्र कुनै औपचारिक विवाद नभएको भन्दै आधिकारिक धारणा संस्थापन पक्षबाट जारी हुने सूचनालाई नै मान्न आग्रह गरेका छन्।
नेपाली कांग्रेस एउटै छ र 15औं महाधिवेशनको सन्निकट छौँ हामीहरू। अद्यावधिक हुने काम लगभग अन्तिम चरणमा गइसकेको छ र यसबारेमा अब कहिले भाद्र हाम्रो योभन्दा अगाडि 2 गते घोषित मिति हो, त्योभन्दा अगाडिको पूर्व तयारीको बारेमा कुन अवस्थामा छ, हामी 24 गते पार्टीको केन्द्रीय समितिको बैठक बस्छ। त्यो बैठकले अधिवेशनको क्यालेन्डरहरू संशोधन गर्नुपर्ने छ भने संशोधन गर्छ, होइन भने त्यसलाई प्रारम्भ गर्छ। त्यसमा पार्टी एउटै छ, एउटै पार्टीमा दुईवटा अधिवेशन त हुँदैन नि। अब हामी 15औं अधिवेशन गर्दैछौँ भने अब बाँकी दुईवटा भन्ने प्रश्न चाहिँ मिलेन, एउटै हो।
एकातिर सदस्यता प्रक्रिया थप्ने निर्णयको वैधानिकतामाथि प्रश्न उठिरहेको छ भने अर्कोतर्फ विशेष महाधिवेशन सम्बन्धी विवाद पुनः सर्वोच्च अदालतमा प्रवेश गरेसँगै कांग्रेसको आन्तरिक राजनीति थप चर्चामा आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।